मर्निङ केटा, गुड मर्निङ दाइ, गुड Morning.
Good morning.
हाम्रो सुमन दाइले चाहिँ बिहानैको के भन्नु 3 बजे 3:20मा उठाए, 3:30 अलार्म थियो।
3:20मा, त्यो पनि हामी बाहिर गएर होइन, हामी त कति 3:10तिरै उठ्यो होला।
त्यो चाहिँ उठेको दाइ।
त सबैलाई निन्द्रा त पुग्यो, त्यही हो दाइ, तपाईँलाई निन्द्रा पुग्यो पुगेन?
3 घन्टा सुतेर निन्द्रा पुग्छ?
Less sleep but quality sleep.
पुग्ने नै त कुरा त होइन भाइ,
त्यस मलाई चाहिँ मोटो आँखा छ नि, आँखा हिजो दिनभरि परिरहेको थियो नि मेरो आँखा चाहिँ ठिक भयो।
होइन? रेस्ट चाहिँ अलिकति पुग्यो भनौँ न।
रेस्ट चाहिँ हो। मेरो कस्तो यस्तो यस्तो चाक दुखेर त्यो बाइकमा
तँलाई कस्तो भयो
बस्दाखेरि के
भाइ? राति मोटेले के गर्यो कान्छ, हिजोसम्म त ठिकै थियो तिमी।
अहिले बिहान उठ्ने बित्तिकै दुख्यो।
हिजो रात त खुट्टा उठा हटा भन्दा
अन्त राति मैले सुनेको थिएँ।
फेरि भने सिङ्गल लाइट भएर होला, तिमी पछाडि बसेर होला सायद।
ओए
त्यो एक्सपल्सको सिट एकदम स्टिफ छ नि पछाडि, गाह्रो छ नि एक्सपल्सको सिट।
जम दाइ के सब गइसक्यो क्या त यार,
जाउँ जाउँ।
ल जाउँ हामी ब्रस स्रस गर्न जाउँ।
पैसा होइन।
केटा चाहिँ बिहानको सायद 3:30 भइसक्यो, पुरै बसको कार्यक्रम चलिरहेछ।
बाटो चाहिँ अलिक ठाडो छ।
बल्ल फेस गरेँ है मोटेले क्यामेरा पनि। है हिजो त फेस गर्नु नै सकेको थिएन मोटुले क्यामेरा। जस अब चाहिँ ब्रस गर्दै हालौँ। Something about yesterday. How do you feel?
It was pretty decent. Not good, not bad, right?
How was the environment yesterday?
Yesterday's day. Environment, it's peace and serene. It's good.
Are you excited today to go up?
I'm a little bit scared of off-road.
Oh, it's good.
Yeah, dude, I think the road will be more skiddy one.
I don't think so, but hope to. बस. अनि कस्तो फिल भइरहेछ त काम चाहिँ हिजोको कस्तो भयो त तपाईँलाई फिल?
रमाइलो।
बवाल फिल भयो।
बवाल त आज हुन्छ भाइ, आज हिजो त ट्रेलर हो, ट्रेलर होइन।
टिचर हिजोको टिचर थियो। तर आज 1 आवरसम्म हिँड्दाखेरि चाहिँ के होला कि भन्ने कुरा हो।
अनुहारसँग हिँड्दा त के हुँदैन, मलाई त बाइकको मात्रै हो गाह्रो, हिँड्नलाई प्रब्लम छैन होइन।
ठिक छ, बाइक पनि भयो भने 10देखि 15 मिनट्स त आएर गयो नि पुग्छ नि।
अरूभन्दा नि यो लाइटमा हामीले सिट चिप्लेको देख्दैनौँ कि कति चिप्लिन्छ भनेर, डर चाहिँ
निलो त्यो के बोतलहरू थर्मसहरू
त्यो डेन्जर त्यही
त्यो हो कि लाइट्समा त्यो आमा एङ्ग्री जाँदा बाटो कस्तो दामी देखाएको थियो, तिमीले टिटिट
पात पानी हाल्नु
स्वाइन।
होइन।
तर ग्रिप चाहिँ यसको अगाडि चाहिँ यसलाई अगाडि बस्नुपर्छ भाइ, बाइक यसको अगाडि चाहिँ यसको पछि पछि हिँड्नुपर्छ।
अँ त्यसकै हो नयाँ
किन यार मुख पुस्नु पऱ्यो नि तातो पानी ठाडो माथि गएर लोसो लाएर दौडिने हो यहीँ सुक्छ पानी। यहाँ राख्यो यस्तो राख्यो भने फुट्छ कि।
फुट्दैन।
ब्यास यस्तो चिक्ना छ अनि फेस नि क्या फुट्दैन त हुन्छ।
कफी पनि है खाने कहाँ छ निलो कफी पनि ल्याउँछु।
पहिला पानी एक गिलासमा अनि त्यसमा चाहिँ कफी लाउनु।
नर्मलै छ नि।
दुइटै
लागेको महेन्द्र दाइ के छ को लागि लाग्दैछौँ, अगाडि दुईजना पछाडि सब हामी त टक्क लगाएर
हिमाल त यता पो देखिन्छ त।
खोजा है दाइ।
लास्टै नेपाली इन्जिनियरहरू त यार भाइ, अलिकति सजिलो बनाउनु नि यार बाइक आउनलाई।
बाइक गाडी जुन भने हल्का
गाडी त दुइटै तलैबाट आउँदै होइन, तिनीहरू त टिटिट हो अब हिँड्दा हिँड्दा।
हामी फर्किसकेको हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ दाइ।
हामी फर्किँदा नै आइपुग्यो भाग्य।
के चल्दिउँ
चल्दैन, तिमी अगाडि हिँड्ने कि म अगाडि हिँड्ने?
चल्दिउँ चल्दिउँ ल।
म हिँड्छु अगाडि। ठाडोमा आएर है, एक्सप्रेसको प्रब्लम नि, पिकअपै छोडिदिन्छ नि पुरै।
फाइनली वेयर हामी कहाँ छोकोमोको होइन, छोकोमोको आयो भने त कान्छ
त्यस्तो लान मिल्छ, पिकअपै
चोकर भन्दा माथि
माथि अझै
दिँदैन नि।
लास्ट स्टप
लास्ट स्टप यस्तो भयो, लास्ट स्टप छ।
चौरी देखाइदिनु दाइ, चौरी गाइस।
चौरी गाइज, चौरी गाइज क्या रमाइलो भइरहेछ।
बबाल बबाल।
हेभी नाच फिल भइरहेछ। ओए हेलमेट यहीँ छोडिदिनु त होला नि।
मैले हाफ क्लोज भनेर त्यो उसमा गरेँ
हेलमेट त यहीँ हो।
जाउँ जाउँ जाउँ।
हिलोमा।
जाउँ, let's go.
Heavy आशा भएको छ नि भाइ।
बवाल मजा आइसक्यो त यहीँ माथि पुगेपछि त झन्।
हेभन आशा फिल भएको छ है।
जाऊ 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 जाऊ।
Let's go, let's go, let's go, trek start भयो। के?
एकछिन बन्द गर्नु।
कस्तो भइरहेछ केटा?
बब्बाल अब पुग्न बाँकी छ अलिकति, त्यही भएर हिँड्न चाहिँ अलिकति गाह्रो छ गाइज होइन, तर त्यो गाह्रो हिँडाइ पनि वर्थ it हुन्छ जस्तो लागिरहेछ मलाई। The view, the panoramic view we gonna see, it will be worth it.
हेर्दाखेरि है huge. yes,
The trouble we get while coming here, it will be very very worth it
दामी सही सही।
होइन?
गाह्रो बाह्रो तै पनि रमाइलो भइरहेछ। मोटु, how do you feel?
बबाल दाइ, रमाइलो
सबसे इनर्जी लस त उसकै भएको होला।
छैन दाइ,
इनर्जी लस भनेको के डिहाइड्रेसन हुन्छ नि।
छैन। ठिक छ अहिलेसम्म त।
कस्तो फिल भयो सबैलाई?
Yo, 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 check, check. Bima, Nawaz, जलिरहेछ जलिरहेछ।
बवाल बवाल भ्लगमा बवाल हुनु पऱ्यो नि त।
पानी खनाइदिइहाल्छु मेरो फ्यानले।
प्लास्टिक
यही छ
आफ्नै पकेटमै प्लास्टिक।
हो र
नेपालीहरूलाई यही त नराम्रो, नेपालीहरूमा सबसे नराम्रो यही त हो नि।
भाइ, अलिकति मुख साटिदिनुहुन्छ कि?
भयो,
एजुकेटेड हो कि अनएजुकेटेड हो थाहा छैन होइन, भित्तीहरू हो जस्तो म त।
बी रेस्पोन्सिबल होइन।
अँ बाटो हिँड्नेसम्म के रे के गर्ने रे?
है। हामीले फोहोर कलेक्ट गर्ने अनि तल लगेर डम्प गर्ने।
तल्ल भनेको हामी बसेको स्टे बसेको।
बगाम कि त तल पोखर मोखरमा त्यहाँ डिस्पोज गर्ने ठाउँ छ भने त्यहाँ फाल्ने।
रेडी हो त सबै?
रेडी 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 दाइ, रेडी रेडी।
दाइ, अनेश भाइ, सुमन दाइ रेडी हो? सही सही, ल म पनि रेडी। अब हाम्रो अर्को सर चाहिँ अगाडि पुगिसकेका छन्। अनि के निशब्द के भन्नेवाला छौ त्यो भित्तीहरूलाई, त्यो फोहोर फाल्ने भित्तीहरूलाई?
त्यो धरतीका बोझहरू हुन्, यस्तो माथि आएर फोहोर गर्ने
मुख पनि छाडिदिउँ कि क्या हो?
छाडिदिनु, अलिकति मुख बोलेर छाडिदिनु हो क्या केटा हो?
होइन होइन नछाडो।
नछाडौ है भित्ती भने हामी भित्ती नबनिदिउँ न होइन। अब हाम्रो रबिन सरलाई पनि यसो भनिदिउँ न त, के तपाईँको अलिकति उहाँको भनिदिउँ त सर उहाँलाई।
यो संसारमा होइन रविन्द्र दाई, यो संसारमा एभ्रिथिङ हेज पर्पज नि होइन है।
पख है।
हामी आउनु पनि एउटा पर्पज होला है।
यस सर।
हजुर
अब हामीले आफैले सेफ्टी एउटा पर्पज क्रिएट गरौँ क्या।
उता हेरेर दाइ राम्ररी।
फर्किने बेला चाहिँ होइन हामीले हाम्रो हिँड्दाखेरि यो वेमा जति फोहोर देख्छ अलिअलि अहिले गरेर तल डिस्पोज गर्ने है।
Yes sir. Done done.
सही
क्यामेरामा बोलेछ जाँदाखेरि अब will just show it हाम्रो वर्ड्स पनि एक्सनमा होइन।
सही हो।
ल डन,
ल है त, अब अलिकति let's do it.
ल ठिक छ।
अलिकति मिलेन,
सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ।
दामी।
यो मन त मेरो।
नेपाली।
अब चाहिँ एकछिन बसिन्छौँ हामी होइन त केटा हो। एकछिन टाइम स्ल्याप बनाउनु पर्ला जस्तो छ है त। कस्तो रमाइलो भएछ केटा हो?
बबाल बबाल।
हेभेनमा जस्तो भएको छैन।
हेभनमा आए जस्तो होइन कि हेभनमै छौँ कि।
हेभेनमै छौँ होइन हामी? ठिक ठिक। अंश भाइ के हामी हेभेनमै हौ? अब हामी के सुन्दरीहरूलाई भेट्न जानला र?
उता आइरहेछ जस्तो।
मान्छेहरू आइरहेको त छ तर
सुमन दाई पनि आउनुभयो।
सही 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 दामी।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless way.
सातो गयो जस्तो छ त्यसो।
तर फुलेर त निक्लिँदैन।
हामीले
हामीले पनि उचालेर सार्न लागेको होइन।
माथिबाट डोजर चाहिँ त्यो गरेर ताने मात्रै हो।
त्यसले नि त्यो प्वाल पर्ने।
ए भइरहेको जस्तो भयो। त्यस्तो साह्रो गाह्रो पनि होइन, त्यस्तो सजिलो पनि होइन, हल्का हल्का रिङ्गटा लाला जस्तो हो कि जस्तो हो, तर ठिक छ। अझै बाँकी छ हिँड्नुलाई, सकिन्छ सकिन्छ। बाटो चाहिँ यस्तै छ, चाहिँ लाग्छ बाटो, त्यस्तो नराम्रो होइन। यतिको चाहिँ यतिको ट्रेकिङ चाहिँ दामी हो। सट्ट तलतिर सुई केटाहरू मासतिर पुगिसकेका छन्, सुल्टेला टपिसकेका छन् हामीलाई। त्यो माथि जस्तो लाग्छ उताको। Let's see मजाको भाइब्स, चिल, रमाइलो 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 हुँदैछ नि, रमाइलो हेर्दै बस ल।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streams we find. Let's write a new story, leave the old behind.
अब चाहिँ हामी पुगिसक्यौँ लास्ट स्टेसन। माथि उकालो चढ्नुभन्दा अगाडि नै हामी यसो अलिकति इनर्जी खाऊँ भनेर केटाहरूसँग टक्क चक्लेट सक्लेट खाएर हामी यसो म प्यान्ट स्यान्ट फेरेर बसिरहेको थियौँ। अनि यसो गफ गरेर क्लाइमेटको मजा लिँदै अब हामी बिस्तारै लाग्छौँ भनेर गफ गर्दै थियौँ हामी। यसो रमाइलो कुराहरू, अनि ल ल ल ल निस्क्यौँ भनेर हामी लाग्यौँ है त। फाइनली पुग्यो, पुग्न लागिसक्यो। अब यहाँ अलिकति मात्र बाँकी छ आइपुग्नलाई। अलिकति यहाँबाट देखाउँछ है त केटाले, यहाँबाट सुई कम्मा लगाउँ भने केटा हो, परिक्रमा लगाउँ होइन दाइ? What you say?
बादल Anis डुप्लिकेट हान्ने हो।
कहाँ हान्ने हो नि ब्रो? म त
म तपाईँ म अनिस हान्ने भयो। एक राउन्ड घुमौँ है सबैजना।
सुमन दाइ के हान्ने हो?
होइन, यो घुम्नु हुँदैन रे है।
के कहाँ राउन्ड होइन, हामी उतासम्म चाहिँ जाने भने के ब्रो,
के हो र घुम्ने दाजु?
यो पोखरी घुम्नु हुँदैन रे है।
ए ओके,
बाटै छैन नि ब्रो।
बाटो पनि छैन अनि अर्को मान्छे जिउँदो पनि छैन रे है।
हामी उतासम्म त जाने होला नि, के के हो त्यो मान्छे छ उतासम्म त जाउँ न हौ, त्यहाँसम्म जाउँ अनि
जाउँ न, त्यही जाने हो।
अलिकति यता हान्ने, उतासम्म माथि बस्नुपर्छ कि के भन्छ यो भ्यूको वान सर्ट हेरौँ न फुल।
अलि पुरै भ्यू भने
यो त जाउँला नि त्यहाँसम्म त।
त्यही भने माथिसम्म होइन।
माथिसम्म त जानु परेको नि। हावा हल्ला धेरै भयो हेर्नु नि त, फेरि बादल सादल आउनु लागिसक्यो। जस रमाइलो ट्रेक, इजिएस्ट ट्रेक भनौँ, आमा याङ्री भन्दा चाहिँ धेरै सजिलो पनि होइन, धेरै गाह्रो पनि होइन, ठिकै लाग्यो मलाई चाहिँ। तर मलाई चाहिँ त्यस्तो गाह्रो फिल चाहिँ भएको छैन।
डोले पनि
त्यो ब्याग चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो, पछि दादाले बोकिदिनु भयो होइन। ठिकै हो,
दादाले ब्याग दरै बोक्नु,
दादाले चाहिँ दरै बोकिदिनु भयो।
दादा बलियो छ नि त। तर अहिले चाहिँ एकदम हलो फिल भइसक्यो मलाई, कतै नपुगे जस्तो कि एकदम
दादा जिमा अहिले म जानु मेरो त्यस्तो त अहिलेसम्म हामी 42मा आएछ त, हामी
हलो फिल छ। अनि फर्स्ट टूमा छ नि त,
42 50
ब्याग पनि त बुझ्यो नि त। तेरो मध्येको सबसे गह्रौँ ब्याग जस्तो लाग्यो।
होइन होला। मेरोमा केही छैन नि दाइ, हामी म पानी एउटा डालुङ हो, दुईवटा 1 लिटर प्लस 25 होला।
तर गह्रौँ छ नि, पानी नै गह्रौँ हुन्छ नि। 4-5 केजी छ यो ब्याग। हामी